नमस्कार, सबै सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। संक्रमणकालीन न्याय पीडितहरू 2062 मङ्सिर 7 र 2063 मङ्सिर 5 दुईवटा इभेन्टले शान्ति प्रक्रियालाई स्टाब्लिस गर्न अगाडि बढ्यो र विस्तृत शान्ति सम्झौता 63 मङ्सिर 5 मा भइसकेपछि 6 महिनाभित्र हामी संक्रमणकालीन न्याय टुङ्ग्याउँछौँ भन्ने राजनीतिक दलहरू यिनै हुन् जो अहिले सत्तामा छन्। व्यक्तिहरू पनि लगभग अधिकांश तिनै यहाँ छन्, केही स्वर्गवास भए। अब त्यो प्रक्रिया हुँदै हुँदै आयोग गठन गर्न नै लामो समय लाग्यो, 8 वर्ष लाग्यो। 6 महिनामा सिद्ध्याउँछु भने दुईवटा आयोग सत्यनिरूपण मेलमिलाप र बेपत्ता पारिएका छानबिन आयोग गठन गर्न नै सरकारले 8 वर्ष लगायो। 2071 साल माघ 27 गते गएर आयोग बन्यो। त्यो आयोगले केही काम प्रक्रिया अघि बढाउँदै थियो, त्यो प्रक्रिया त्यसै म्याद थप्दै थप्दै त्यसै सक्यो र कानुन संशोधन गर्दै गर्दै अब अन्तिम चरणमा पुगेको छ। अब बन्ने आयोगले चाहिँ ठिक ढङ्गले काम गर्छ भन्ने एउटा विश्वास आम नागरिक र पीडितहरू र सरकारलाई पनि थियो र राजनैतिक दलहरू पनि एक ठाउँमा अब चाहिँ यसलाई टुङ्गाउनुपर्छ भन्ने ठाउँमा बसे, ऐन टुङ्गाए र आयोग गठनको प्रक्रिया गयो। आयोग गठनका लागि यसअघिकै सरकारमा समिति बन्यो। अब त्यो समिति त्यसै गयो, फेरि त्यही समितिलाई निरन्तरता दिएर अहिलेको सरकारले पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले 2 महिना लगाएर मेहनत लगाएर दिनुभयो, सिफारिस गर्नुभयो, सरकारले मन्त्री परिषदले त्यसलाई स्वीकार गर्यो। अब यो जुन प्रक्रिया छ, जो नियुक्ति हुनुभएको छ अध्यक्षमा, अब सत्यनिरूपण मेलमिलाप आयोगको अध्यक्षमा पूर्व न्यायाधीश उच्च अदालतका महेश थापा र बेपत्ता पारिएका छानबिन आयोगको अध्यक्षमा पूर्व मुख्य सचिव लीलादेवी गर्तौला नियुक्तिलाई लिएर पीडितहरूले अब यो मान्ने छैन भनेर डिक्लेयर गरिदिए र यसलाई आधिकारिक आउनु अगाडि नै सिफारिस हुने बित्तिकै पीडितहरूले प्रधानमन्त्रीलाई भेट्न खोजे, भेट्न चाहेनन् भनेर पत्र पठाए। पत्र पठाएर भने हामीलाई मान्ने छैन, तपाईँहरूले यसरी अगाडि बढ्नुभयो भने हामी नागरिक रूपमा समानान्तर अर्को आयोग गठन गरिदिन्छौँ र अगाडि बढ्छौँ भनेका छन्। अब प्रधानमन्त्रीले हिजो भन्नुभयो मेरो कुनै इन्ट्रेस्ट छैन, यहाँ पर्फेक्ट व्यक्तिहरू आएछन्, यो ठिक ढङ्गले अगाडि बढ्छ। पीडितहरू भन्छन् यो आयोगले काम गर्न सक्दैन, हुँदैन। महेश थापा र लीलादेवी गर्तौला र अन्य सदस्यहरू जो 4 सदस्य छन् दुवैमा, तिनीहरूले काम गर्न सक्दैनन्, यसमा निष्पक्ष छैन, भागभन्डा भयो भन्ने कुरा छ। आज हामी यो भएको के हो, यसको निरूपण कसरी गर्ने, अब 18 वर्ष 19 वर्ष हुँदै यसलाई कति लिङ्गरिङ गरिराख्ने र गर्न सकिन्छ के, सरकारले गर्नुपर्ने के, पीडितहरूले कति कम्प्रोमाइज गर्नुपर्ने, यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ मानव अधिकारवादी चरण प्रसाई सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सर। जीवनजी,
सरकारले एउटा काम प्रक्रिया अघि बढायो। मैले लामो पृष्ठभूमि 62 मङ्सिर 7 देखि 63 मङ्सिर 5 71 माघको 27 दुई आयोग गठन, त्यसपछि यताका प्रक्रिया, अहिले महेश थापा र लीलादेवी गर्तौलाको अध्यक्षतामा जुन समितिहरू बनाएको छ सरकारले, किन आपत्ति जनाएको पीडितहरूले, अब के होला
यो जीवनजी, यो गम्भीर सवाल छ। पीडितहरूले जुन कुरा उठाइरहनु भएको छ, यसो हेर्दाखेरि आम नागरिकहरूले पनि खालि विरोध मात्रै गर्छन्, विरोधको लागि विरोध गरेका हुन् भन्ने जस्तो पनि कता कता पढ्न पनि गएको पनि म सुन्छु, तर त्यो वास्तविक होइन। अहिले राज्यले नै भन्छु म, यो चाहिँ के गरेको छ भन्नुहुन्छ भने माछा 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 भ्यागुतो बनाइरहेछ। यो सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग जुन छ, यसलाई चाहिँ हेर्दाखेरि अब माछा आयो माछा आयो भन्ने किसिमले अब धेरैतिर त्यस्तो किसिमको हल्ला पनि गर्यो र पीडितलाई पनि त्यो देखाइयो, तर गठन गर्दाखेरि चाहिँ निक्लियो भ्यागुतो।
भयो के? अब के व्यक्तिमा समस्या हो अथवा के हो, अलिकति निचोडमा बताइदिनु होला।
यो समस्या दुवैमा हो। जस्तै तपाईँको समस्या एउटा त प्रक्रियागत नै हो। प्रथम त एउटा समस्या यो प्रक्रियागत नै हो, किन सङ्क्रमणकालीन न्याय भनेको एउटा निश्चित प्रक्रियाबाट र यसको पूर्व शर्त भनेको यो विश्वास हो, होइन? यो विश्वसनीय ढङ्गबाट यो प्रक्रिया जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढेन र यसले चाहिँ पीडितलाई पाखा लगाएर, होइन, एकतर्फी रूपमा चाहिँ जसरी सिफारिस समितिले सरकारलाई यो आयोगको यो चयनको व्यक्तिहरूको चयन गरेर गठन गर्न जुन सिफारिस गर्यो, त्यो आपत्ति जनाउँदा जनाउँदै पीडितहरूले चाहिँ प्रक्रियामा तपाईँहरूले हामीलाई सामेल गर्नु भएन, यो प्रक्रिया पारदर्शी भएन, विश्वसनीय भएन, तपाईँले गरेको काम कारबाही चाहिँ सन्तोषजनक छैन भनेर बारम्बार भनिरहँदाखेरि पनि यो विशेष गरिकन यो सिफारिस समिति जुन छ त्यसले चाहिँ जबरजस्ती नै होइन,
यो सिफारिस समितिले पेलेर सिफारिस गर्यो हो,
जबरजस्ती, म पेलेर म भन्दिनँ, उनीहरूको कुरा नसुनिकन
पीडितहरूलाई सुनेन। ओम प्रकाश मिश्रको सिफारिस समितिले पीडितहरूको कुनै कुरा सुनेन हो, क्लियर हो?
एकदमै सुनेन, एकदमै क्लियर। त्यो सुन्दै नसुनिकन फेरि यो त विडम्बना होइन।
त्यो गर्नुपर्ने बाध्यता के छ र? जो पीडित, तिनै पीडितलाई न्याय दिन भनेर यो गठन गरे। यो गठन गरेको मूल उद्देश्य के हो भने पीडित छन्, बेपत्ता छन्, तिनीहरूलाई परिपूरण हो कि न्याय हो कि के हो समायोजन गरेर उनीहरूको भावनालाई ठेस नपुग्ने गरी यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनलाई चाहिँ नि एउटा निष्कर्षमा पुर्याउने भन्ने त राज्यले त्यसैका लागि त आजसम्मको रस्साकसी हो नि।
हजुर,
अब पीडितलाई नै दुखी बनाएर सिफारिस समितिले किन गयो होला र?
यो जानुपर्ने दुई चारवटा कारण हुन सक्छन्, उहाँहरूको बाध्यता पनि हुन सक्ला। किनभने एउटा कुरा के छ भन्नुहुन्छ भने अब पीडितहरूले प्रधानमन्त्रीलाई पनि भेटे, यो विपक्षी दलका प्रमुख नेता प्रचण्डलाई पनि भेटे र शेरबहादुर देउवा जो चाहिँ यो सरकारको चाहिँ एउटा सहयात्री हुनुहुन्छ, त्यसको सभापति हुनुहुन्छ त्यो दलको, नेपाली काङ्ग्रेसको, उहाँलाई पनि भेटे। र पीडितहरूले चाहिँ जस्तै विशेष गरी प्रधानमन्त्रीलाई भेट्दाखेरि चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो भने उहाँहरूले यो प्रक्रियागत कुराहरूमै उहाँहरूले चाहिँ त्यसमा आपत्ति जनाउँदाखेरि यो सर्ट लिस्ट निकाल्नु अगाडि नै अथवा सर्ट लिस्ट निकाल्दाखेरि नै जस्तो लाग्छ मलाई, उहाँहरूले चाहिँ एउटा आपत्ति जनाउनु भयो, यो सिफारिस समितिले काम गरेन। ओम प्रकाश मिश्र जो पूर्व प्रधान न्यायाधीश हुन् सर्वोच्च अदालतका, यिनले आफ्नो गरिमा कायम राखेनन्। यिनले जुन एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो भइसकेको व्यक्तिले आफ्नो जुन इमान्दारिता हो त्यो निर्वाह गरेनन् भनेर प्रधानमन्त्रीलाई गुनासो राख्दाखेरि प्रधानमन्त्रीले उहाँलाई गाली नगर्नुहोस् अथवा उहाँप्रति आपत्ति नगर्नुहोस्, उहाँले गर्ने केही होइन, सबै गर्ने हामीले नै हो भनेर जस्तो किसिमको अभिव्यक्ति दिनुभयो।
यो म फेरि तपाईँलाई अड्काउँछु, उहाँ त न्यायलाई न्यायका रूपमा हेर्नुपर्छ भन्ने ठाउँमा बसेर आइसकेका व्यक्ति नि होइन?
एकदमै
पूर्व प्रधान न्यायाधीशले पीडितलाई त्यसरी अवमूल्यन गरेर जानुभयो होला भन्ने विश्वास गर्ने हो। अब
अब त्यही नै देखियो, हामीले विश्वास गरेका थिएनौँ। जस्तै तपाईँले उहाँ यो आयोगको जस्तै अब सिफारिस समितिको चाहिँ अध्यक्ष भएको यो चौथो पटक हो होइन। पहिलो पटकको जुन गणेश दत्त भट्ट लगायतको आयोग बनाउनु भएको थियो उहाँकै अध्यक्षतामा, त्यो आयोगले त काम गरेन होइन। फेरि उहाँले नै फेरि यसको अध्यक्षता गर्नुभयो। त्यो अध्यक्षता गर्दाखेरि चाहिँ तपाईँको राष्ट्रिय मानवाधिकार आयोगले प्रतिनिधि पठाइदिएन। प्रतिनिधि नपठाउँदाखेरि, किनभने राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ पीडितहरूले अनुरोध आग्रह के गरे भने यो तपाईँले प्रतिनिधि पठाउनु भयो भने यो आयोग भनेको चाहिँ फेरि पहिलाको जस्तै गरेर बन्छ, ऐन संशोधन नभइकन फेरि आयोग बन्छ। त्यो ऐन संशोधन नभइकन बनेको आयोगले चाहिँ काम गर्दैन, त्यसले गर्दाखेरि प्रतिनिधि नपठाइदिनुहोस् भनेर भन्दाखेरि चाहिँ आयोगले जस्तै आयोगको अध्यक्षको प्रतिनिधि चाहिँ त्यहाँ जानु भएन। नजाँदाखेरि चाहिँ त्यो आयोग चाहिँ तपाईँको त्यो समितिले कामै गर्न पाएन होइन, त्यो आफै भङ्ग भयो। त्यसपछि फेरि तेस्रो पटक उहाँकै अध्यक्षतामा सिफारिस समिति गठन भयो। त्यसमा चाहिँ आयोगको अध्यक्षको प्रतिनिधि मनोज दुवाडी त्यहाँ जानुभयो। त्यहाँ गएर जाँदाखेरि चाहिँ मनोज दुवाडीकैले चाहिँ त्यहाँ विशेष गरिकन जसरी त्यहाँ चलखेल, राजनीतिक चलखेलहरू भयो, जसरी गलत व्यक्तिहरूको छनौट प्रक्रियाहरू अगाडि बढ्यो, त्यो उहाँले नमानिसकेपछि चाहिँ त्यो सिफारिस समितिले चाहिँ बहुमत र अल्पमतको आधारमा यसलाई चाहिँ निर्णय गर्ने, यो संवेदनशील विषयलाई निर्णय गर्नु नहुने भएको कारणले गर्दाखेरि हामीले निर्णय नगरिकन चाहिँ हामी यो आफ्नो कार्यकाल समाप्त गर्छौँ भनेर 2 महिनामा उहाँको आफ्नो कार्यकाल समाप्त गर्नुभयो। यो चौथो उहाँले अध्यक्षता गरेको चाहिँ चौथो जुन कार्यकाल हो, यसमा चाहिँ आयोगको प्रतिनिधि फेरियो होइन। आयोगको प्रतिनिधि फेरेर त्यसमा चाहिँ लिली थापालाई चाहिँ त्यसको आयोगको अध्यक्षको प्रतिनिधित्व गराइयो र त्यसमा प्रतिनिधित्व गराइसकेपछि सुरुमै एउटा के देखियो भने अलि झस्का पर्ने चिसो लाग्ने कुरा चाहिँ आयोगको अध्यक्षको प्रतिनिधि नै यो सिफारिस समितिको प्रवक्ता बनिदिनु भयो। हेर्नुहोस्, त्यो उहाँ प्रवक्ता बन्नु भनेको चाहिँ लिली थापा प्रवक्ता बन्नु होइन, आयोगको अध्यक्ष तोपबहादुर मगरको नै प्रवक्ता बन्नु हो अथवा सिफारिस समितिको प्रवक्ता बन्नु भनेको चाहिँ सरकारी प्रवक्ता बन्नु हो। त्यसले गर्दाखेरि त्यसमा पनि पीडितहरूले आपत्ति जनाएको थिए, तर आयोगले
त्यसमा अलिकति समय थोरै छ, सर्टसर्ट जान सकिन्छ प्रसाईज्यू।
हजुर
अब हो के त ओम प्रकाश मिश्रको समितिले नै काम गर्न नसके कि सरकारको इन्ट्रेस्टमा काम गरे भन्ने निष्कर्षमा त त्यसमा तपाईँहरू
यो सरकारको इन्ट्रेस्टमा, सरकारको इन्ट्रेस्ट पनि भन्दिनँ म, राजनीतिक तीन राजनीतिक दल
देउबाजीलाई भेट्न जाँदाखेरि पीडित जो बलात्कृत महिला भनेर पनि उहाँ लामो समयदेखि एक्टिभिस्ट भनेर हिँडिरहनु भएको छ, देवी खड्काजी जाँदाखेरि बुढा नीलकण्ठमा तपाईँहरूको दुईजनाको नाम दिनुहोस्, मेरो ग्यारेन्टी भयो भन्दाखेरि पीडितहरूले नाम दिएनन् नि।
हजुर
फेरि
होइन, पीडितहरूले नाम नदिएको होइन, सायद उहाँहरूले दिन तयार नै हुनुहुन्थ्यो होला, दिनु पनि भयो जस्तो लाग्छ मलाई, किनभने टेस्ट गर्नलाई पनि होइन, टेस्ट गर्नलाई पनि देउवालाई टेस्ट गर्नलाई पनि सायद उहाँहरूले दिनुभयो नै भन्ने मेरो सूचना छ। त्यो दिँदा फेरि काम गरेन, किनभने यो सिफारिस समिति त अगाडि बढिसकेको थियो, यो सर्ट लिस्ट निकालिसकेको थियो। सर्ट लिस्ट निकालिसकिसकेपछि तपाईँको फेरि त्यहाँ नाम समावेश गर्नु त सम्भव त थिएन, झन् अर्को त्रुटि हुन्थ्यो, प्रक्रियागत त्रुटि हुन्थ्यो।
होइन, अब एउटै कुरा के भने 39 बढी सङ्घ संस्था द्वन्द्व पीडित र सङ्क्रमणकालीन न्यायको माग गरिरहेकाहरूले आपत्ति जनाइसकेपछि सरकारले क्याबिनेट बैठक बसेर त्यसपछि बसेर यो आयोगलाई पूर्णता दिएर यही नै हो भनिसकेपछि त यसले जटिलता निम्त्याउने भयो। आजको मेन कन्सर्न चाहिँ नि अब यो पीडित एकातिर सरकार अर्कोतिर भएपछि यसले कसरी काम गर्छ त भने
अनि यसले कामै गर्दैन। किन भन्नुहुन्छ भने यसको अन्तर्राष्ट्रिय अभ्यास तपाईँले हेर्नुभयो भने संयुक्त राष्ट्रसङ्घको महासचिवले पार्लियामेन्टमा एड्रेस गर्दाखेरि पनि पीडितलाई केन्द्रमा राखेर अथवा पीडितलाई मुटुमा राखेर चाहिँ यो प्रक्रिया अगाडि बढ्नुपर्छ भनेको चाहिँ पीडितलाई विश्वास दिएर आत्मसात गरेर पीडितको सहभागिता, सक्रियता, सहमतिमा अगाडि बढ्नुपर्छ भन्ने नै हो। तर त्यो नै नभइसकेपछि, किनभने पीडितहरूको मुख्य आपत्ति भनेको चाहिँ मूल आपत्ति जो कसैले त्यसलाई नकार्न सक्दैन, त्यो चाहिँ सरकारलाई पनि थाहा छ, देउवालाई पनि, नेपाली काङ्ग्रेसका अध्यक्ष देउवालाई पनि थाहा छ, यो प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाललाई पनि थाहा छ। यो सिफारिस समितिले औपचारिक रूपमा द्वन्द्व पीडितहरूलाई चाहिँ सँग चाहिँ तपाईँको परामर्श नगरिकन यो छोटो सूची निकाल्यो। पहिलो आपत्ति हेर्नुहोस्, परामर्शै गरेन। एउटा जसको लागि यो आयोग बन्न गइरहेछ उनीहरूसँग सोध्दै नसोधिकन, परामर्श गर्दै नगरिकन उहाँहरूले व्यक्तिगत रूपमा परामर्श गर्नुभयो होला, सर्टेन पीडितहरू व्यक्तिगत रूपमा अथवा केही एक दुईजनालाई गर्नुभयो होला, तर उहाँहरूले चाहिँ एउटा सामूहिक रूपमा पीडितको चाहिँ एउटा औपचारिक रूपमा जुन परामर्श गर्नुभएको थियो योभन्दा अगाडिको, जस्तै तपाईँले यो मनोज दोहारी रहेको त्यो समिति, सिफारिस समितिमाथि गरेको थियो, तर यसमा चाहिँ उहाँहरूलाई कसैलाई एउटा औपचारिक रूपमा चाहिँ बोलाएन सिफारिस समितिले, नबोलाइकन होइन, चित्त दुखाइ होइन, गुनासो मात्र होइन,
त्यो चित्त दुखाइ मात्रै हो कि गुनासो मात्रै हो कि त्यसले ठ्याक्कै इम्प्याक्ट पार्थ्यो कि?
एकदमै इम्प्याक्ट पार्थ्यो। किन भन्नुहुन्छ भने त्यो परामर्श के को लागि, औपचारिकताको लागि त होइन, उनीहरूले दिएको जति पनि तपाईँको सुझाव, राय, सुझावहरू छन् त्यो सिफारिस समितिले सुन्नु पनि पर्छ र आवश्यकता अनुसार उसले ग्रहण पनि गर्नुपर्छ, लागू पनि गर्नुपर्छ, होइन। र अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने पीडित समुदायहरूले चाहिँ अथवा तपाईँको जति पनि नाम 111वटा जुन नाम दरखास्त भयो, व्यक्तिगत रूपमा पनि त्यहाँ दरखास्त पर्यो, जस्तै पीडित समुदाय अथवा संस्थाले पनि सिफारिस गरेका नामहरू त्यहाँ गरेर चाहिँ 111 भयो। र त्योभन्दा बाहिर, तीभन्दा बाहिर पनि त योग्य मान्छेहरू हुन्छन्। जस्तै सिफारिस समितिले योभन्दा अगाडि त्यो कामहरू गरेको थियो, प्रायः सबै सिफारिस समितिले गरेको थियो। तर यो सिफारिस समितिले अचानक एकदमै हतार हतारमा बाहिरबाट कोही मान्छे पनि यो 111 जनाभन्दा कोही पनि योग्य छैनन् भने जस्तो गरिकन सबै लिस्टलाई चाहिँ तपाईँको बन्द गरेर त्यही पनि त्यो भित्र पनि जो सर्ट लिस्टमा परे भन्नुहोस् न, जो चाहिँ योग्य छन् भन्ने लागेको थियो।
ठिक छ, त्यो प्रक्रिया एउटा गयो, सरकारले लिएर आयो। महेश थापाज्यू, लीलादेवी गठौलाज्यूको अध्यक्षतामा दुईवटा आयोगले पूर्णता पाएको छ। अब कामै नगरिकन शङ्काले लङ्का खाने, कामै गरेका छैन महेश थापाले हुँदैन, लीलादेवी गठौलाले हुँदैन, भन्ने, अब काम गर्दै जाँदा गरेनछन् भने गरौँला नि त सँगै विरोध भने पनि हुन्थ्यो नि पीडितले फेरि, होइन?
हुँदैन, त्यो हुँदैन। तपाईँको मान्छे हेरेर चाहिँ यसले गर्ला कि भन्ने कुरा पनि होइन। जो मान्छेहरूको चाहिँ यो
सरकारले विश्वास गरेको छ, सिफारिस समितिले विश्वास गरेको छ, अब पीडितले मात्रै विश्वास गरेनन् कि यहाँ?
होइन, सरकारले विश्वास गरेर र सरकारले बनेको र सरकारले जे भने त्यही मान्ने सिफारिस समितिले बनाएको आयोगलाई पीडितले किन विश्वास गर्ने?
त्यसको शङ्कै शङ्का मात्रै गरिदिने, सरकारले जे भने न भोलि पीडितले जे भन्यो त्यही गर्ने स्थिति पो छ कि? महेश थापाजीले त्यसरी, लीलादेवी गर्तौलाजी त्यसरी अगाडि पो बढ्नुहुन्छ कि? काम गर्न नदिँदै भने मैले यति मात्रै है कन्सर्न राखे, काम गर्न दिने कि थोरै समय भने
होइन, तपाईँले चाहिँ एउटा आलुको बोट रोपेर त्यसबाट स्याउको आशा गर्न मिल्छ?
हो। आलुको बोटै हो, स्याउ फलाउने ठाउँमा आलुको बोटै रोप्या हो।
आलुको बोटै हो त्यो। स्याउ फलाउने बिरुवा रोप्नु पर्ने थियो, तर उहाँहरूले आलुको बोट आलु रोपेर चाहिँ यही हो स्याउ, यसलाई माने होइन, यो खाएपछि तिमीले स्याउको गन्ध चिम्लेर भए पनि खाऊ, स्याउको गन्ध मारेर खाऊ भनेर त मिल्दैन नि।
त्यति हदसम्म आँखा चिम्लिएको हो त यो राज्य सत्ता, यी राजनैतिक दलहरू त्यति हदसम्म त्यति जान सक्छन् भने क्या तपाईँले भने जस्तो?
गए, त्यो गएको कारणले गर्दाखेरि
कारण के त? अब अलिकति भित्र छिर्नुहोस्, तपाईँ अलिकति बढी कन्सर्न पनि राख्नुहुन्छ मानवाधिकारवादी। अब यो गम्भीर प्रकृतिका र मानवाधिकारका घटना उल्लङ्घनका विषय लामो समय उपसमितिमा हामीले हेऱ्यौँ, तपाईँसँगै हामीले डिबेट पनि गऱ्यौँ। 4 बुँदामा शीर्ष नेताले मात्रै टुङ्ग्याउनुपर्छ भन्यो, त्यो समितिले अनेक गर्दै गर्दै आछन्। अब अहिले चाहिँ सबै 3वटा शीर्ष नेताहरू चाहिँ ठाउँमै छन्। प्रचण्डजी पनि हो भन्नुभएको छ, देउवाजी पनि हो भन्नुभएको छ, ओलीजीले नि हो भनेर अगाडि बढेको छ, एउटा आयोग बनेको छ। अब यसले चाहिँ टुङ्ग्याउला कि भन्ने हाम्रो चाहिँ कन्सर्न थियो, हाम्रो चाहिँ विश्वास थियो।
होइन, आम नागरिकलाई पनि त्यही लाग्छ कि यो राजनीतिक सहमति तीनजना नेताहरू चाहिँ एक ठाउँमा आएपछि चाहिँ अब सबै चिज टुङ्ग्यो भन्ने चाहिँ जुन यो भ्रम छ नि, यो गलत छ कि। किन भन्नुहुन्छ भने यो तीनजना नेता बस्दैमा यो टुङ्गिने विषय होइन।
हुने के त गर्ने के? अब अलिकति निचोड त अगाडि बढौँ। अब यसलाई के हुन्छ, यो आयोग त अब पीडितहरूले नमान्ने, मानवाधिकारवादीहरूले पनि मान्दैनन्, कसैले पनि मान्दैन।
हजुर हजुर, मान्दैन यो
अब यसले कामै गर्न, यसले काम गर्दैन, त्यसमा यसले काम गर्छ कि गर्दैन त यो आयोगले?
होइन, यसले कामै गर्दैन।
होइन, काम गर्न प्रक्रिया अगाडि बढायो भने पीडितहरूले सहयोग गर्दैनन्।
होइन, उहाँले गर्दा भयो नि, जस्तै
त्यो उजुरी बाजुरी केही पनि नदिएपछि त उहाँहरू कहाँ ट्वाल्ल परेर एउटा
होइन उजुरी त त्यहाँ छँदैछ नि, 65,000 भन्दा बढी उजुरी त छ।
होइन त्यो पनि छ, तर उहाँहरूले कन्सर्नको लागि त फेरि पनि उहाँहरूले केही राख्नु होला नि त, पीडितहरूलाई बोलाउनु होला। त्यतिखेर पीडितहरू, मानवाधिकार कर्मीहरू, यसका स्टेक होल्डरहरू नजाने सरकारदेखि बेघरका।
होइन, यो अहिले नै हामी जाने नजाने भन्दा पनि पीडितले बहिष्कार गरेको आयोगलाई तपाईँ हामीले मान्नु हुँदैन, किन जसको लागि बनेको आयोग हो नि।
अब सरकारले भनिसक्यो, प्रधानमन्त्रीजीले यो उत्कृष्ट हो, यसमा कुनै राजनीतिक छाया छैन भनेर हिजो पनि बोल्नुभयो।
होइन, उत्कृष्ट उहाँहरूको नजरमा होला, किनभने यो यसले चाहिँ पीडकहरूलाई संरक्षण दिन सक्छ, त्यसको पृष्ठपोषण गर्न सक्छ र राजनीतिक दलका नेताहरू जो चाहिँ हिजो आपराधिक क्रियाकलापमा उनीहरू प्रत्यक्ष रूपमा संलग्न थिए, उनीहरूलाई अब उन्मुक्ति पाउने, उनीहरूले राज्य सत्ताको यो जुन यो भोग हो उपभोग गरिरहन पाउने, आयु लम्बिरहन पाउने अवस्था कारणले गर्दाखेरि यो एकदमै ठिक छ भन्नु यो स्वाभाविक हो, यो अन्यथा हामीले भन्न मिल्दैन उहाँहरूको दृष्टिकोणबाट।
उहाँहरू त के यतिसम्म भन्नुहुन्छ कि यो मानवाधिकारका कुरालाई उठाएर यहाँ उराल्ने, अनेक गर्ने, अन्तर्राष्ट्रिय मुद्दाका कुरा धम्की देखाउनेसम्म भनेका चेतावनीहरू आइरहेछन् फेरि।
होइन, धम्कीको कुरा होइन, उहाँहरूलाई चाहिँ
उहाँहरू त बोल्नुहुन्छ नि ती चिजहरू, सदनमै बोलेको सुन्यौँ नि हामीले।
सही कुरा हो, सही कुरा हो। उहाँहरूको यो बुझाइले नै उहाँहरूलाई गलत ट्र्याकमा, गलत ठाउँमा उहाँहरूले आफै आफै पुर्याउँदै हुनुहुन्छ।
हो, म यहीँ आउन खोज्दैछु। हुन खोजेको चाहिँ के त त्यसो भए? उहाँहरूलाई डर छ कि फौजदारी कानुनले छोला कि भन्ने हो, यति हो।
अब
तपाईँहरूले बुझ्या यति मात्र हो कि अन्तर्राष्ट्रिय कानुन, हाम्रो सर्वोच्च अदालत, तपाईँले अहिले पनि भन्नुभयो युनाइटेड नेसनका महासचिव गुटेरेसजीले पनि अन्तर्राष्ट्रिय मापदण्डलाई मिच्न पाइँदैन भनेर जानुभयो।
होइन, त्यो पनि
यी कुराहरूमा उहाँ अलि बढी कन्सर्न हुँदा आयोगदेखि नै मिलाएर जान खोज्या भन्ने त होला नि सम्भवतः पीडित र मानवाधिकार कर्मीहरूको।
होइन, एकदमै हो, यो चाहिँ रणनीतिक ढङ्गबाट आइरहेको छ। म तपाईँ मार्फत चाहिँ म के भन्न चाहन्छु भन्नुहुन्छ भने अहिलेसम्म जस्तै अब यो तीन राजनीतिक दलहरू, विशेष गरिकन तीन ठुला राजनीतिक दलहरू जो चाहिँ यसमा इन्भल्भ सुरुदेखि नै छन्, उनीहरूले सुरुमा त यो ऐनै बनाउन चाहिरहेका थिएनन्। जब कुमार लामा बेलायतमा पक्राउ पर्यो अनि ऐन बनाउन अगाडि बढे, ऐन बनाउँदाखेरि पनि त्यसलाई माफी योग्य ऐन बनाए, तर अदालतले हस्तक्षेप गर्यो, माफी योग्य ऐन हुँदैन भन्यो। यो उनीहरूको यो सुरुको प्लान हो।
अहिलेको अब ठिक छ, हिजो के के भयो ठिक छ, अब यो जुन भएको छ अब के हुन्छ त, हुनपर्ने के, अब त्यसमा जाउँ न अलिकति।
अब हुनुपर्ने के हो भन्नुहुन्छ भने अब प्रधानमन्त्रीले त्यही भन्नुभएको छ।
यो आयोग खारेज गर्नुपर्छ
प्रधानमन्त्रीले के भन्नुभएको छ अरे भने पीडितसँग 2 महिना काम गर्न दिनुहोस्, यदि 2 महिनामा काम गर्न सकेन भने यसलाई खारेज गरौँला अथवा उहाँहरूलाई राजीनामा के हो त्यो उहाँको, त्यो उहाँले नै बुझ्नुहोस्। तर पीडितले भेट्दाखेरि चाहिँ 2 महिना चाहिँ काम गर्न दिनुहोस्, सायद पीडितहरू त्यो मुडमा पनि होलान्, 2 महिना त हेरौँ केले के गर्छ भनेर। त्यो अब तपाईँले 2 महिना होइन, यो यसले पाएको 4 वर्षको अवधिमा पनि यसले गर्ने चाहिँ केही पनि होइन, गर्दैन, गर्न सक्दैन।
किन, किन प्रसाद सर, के कारणले?
मूल कारण त तपाईँको पीडित मैत्री नै छैन कि। मूल कारण जसको लागि यो आयोग गठन भएको हो, त्यो आयोग नै तपाईँले चाहिँ त्यसको लागि काम गर्न नबनिसकेपछि यसले कसरी काम गर्छ र, होइन? यसले खालि तपाईँको राष्ट्रिय मानवाधिकार आयोगको बराबरको, त्यहाँको सदस्यहरूको बराबरको चाहिँ तपाईँको तलब भत्ता पाउने भन्ने सुविधा लिएर गएको नै हो। र 4 वर्ष चाहिँ त्यही तलब भत्ता खानुहुन्छ, सुविधा लिनुहुन्छ। यो बेपत्ता र छानबिन आयोग र सत्य आयोगको सदस्य अध्यक्ष भएँ भन्ने एउटा उहाँहरूको पोर्टफोलियोमा एक थप उहाँहरूको क्राइटेरिया भन्नु बन्ने छ।
यो त निचोडमा नपुग्ने भयो नि त त्यसो भए त। अब त
होइन, नपुग्ने होइन, नपुग्ने नपुर्याइएको हो, नपुग्ने होइन नपुर्याइएको हो।
यो त निचोडमा नपुरे,
त्यो चाहिँ तपाईँ हामी यसमा भ्रममा नपरौँ कि उहाँहरू चाहँदै चाहनुहुन्न कि यो निचोडमा पुगोस् भनेर।
उहाँ नचाहनुको कारण चाहिँ के?
यो नचाहेको कारण चाहिँ तपाईँको यही हो, तपाईँको आफू आफ्नो कार्यकर्ताहरूलाई कसरी जोगाइराख्ने, राजनीतिक रूपमा चाहिँ तपाईँको उन्मुक्ति पाएर चाहिँ सत्ता र तपाईँको जुन एउटा शक्तिको जुन उपयोग गरिरहनु भएको छ त्यसलाई कसरी कन्टिन्यू गर्ने।
त्यसलाई अलि बढी भित्र छिरेर भन्नुपर्दाखेरि सङ्क्रमणकालीन न्यायमा यदि सही न्याय दिन थालियो भनेदेखि आफ्ना नेता र अहिलेका नेताहरू जेल जान्छन्, त्यही कारण मिलाउन खोज्छन् हो।
जेल जान्छन् मात्रै नभनौँ, तपाईँको सक्षम आयोग, किनभने यो जुन संशोधन भयो नि आयोग, यो ऐन संशोधन भएपछि तपाईँ हामीलाई अब त केही हुन्छ कि भन्ने लागेको थियो होइन, सबैले तपाईँको स्वागत पनि गरे। तर यो ऐन पनि पूर्ण रूपमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो ऐन पनि बनेको छैन, तर यो चाहिँ काम गर्न सक्ने खालको ऐन चाहिँ बन्यो। विगतको ऐन त कामै लाग्ने थिएन, यो चाहिँ काम गर्ने योग्य ऐन बन्यो। यो काम गर्ने योग्य ऐन बनिसकेपछि तपाईँको यसलाई काम गर्नको लागि चाहिँ सक्षम र योग्य आयुक्तहरू नै चाहिन्छ, आयोग नै चाहिन्छ, दुईटै आयोग नै चाहिन्छ। यो आयोग कमजोर हुनु भनेको चाहिँ फेरि यसले काम, यो ऐनले पनि काम नगर्ने हो, यो संशोधित ऐनले पनि काम नगर्ने हो। त्यो कारणले गर्दाखेरि अब सक्षम योग्य
अब पीडितहरूले फेरि जो ल्याए पनि हुँदैन हुँदैन मात्रै भनिराख्लान् भन्ला नि फेरि सरकारले।
होइन, जो ल्याए पनि हुँदैनन् भन्दैनन्। पीडितहरूको पनि के माग छ भन्नुहुन्छ भने त्यो राजनीतिक दलहरूले पनि पत्याएका मान्छे हुन् र हामीहरूले पनि विश्वास गर्ने खालका मान्छे हुन्। तपाईँको राजनीतिक दलकै नेता अथवा तीभित्र पनि जो दलका नजिक अथवा दलभित्रैका मान्छेहरू पनि, नेताहरू पनि तपाईँको विवेक प्रयोग गर्ने मान्छेहरू त छन् नि त, नभएका होइनन् त।
के राजनीतिक व्यक्ति त्यहाँको खाँचो भन्ने निष्कर्ष पनि हो र?
होइन, राजनीतिक व्यक्ति पनि चाहिन्छ भन्ने पनि हो फेरि, होइन? त्यो गैर राजनीतिक व्यक्ति
प्रशासनिक र न्यायिक क्षेत्र मात्र होइन, राजनीतिक रूपमा पनि
एउटा चनाखो भएको, यसलाई विवेकी रूपमा विवेक प्रयोग गर्न सक्ने खालको र पीडितलाई चाहिँ यसले न्याय दिन सक्छ र यो प्रक्रियालाई चाहिँ जस्टिस दिन सक्छ, न्याय दिन सक्छ भन्ने किसिमको र राजनीतिक दलहरूले पनि पत्याएका व्यक्तिहरू नेपालमा छन्, नभएका होइनन्। सबै राजनीतिक दलका त्यो नेताहरू अथवा दलमा रहेका व्यक्तिहरू चाहिँ तपाईँको राजनीतिक नेताहरूले भनेको काम मात्रै खुरुखुरु गर्ने मान्छेहरू मात्रै छन् भन्नु पनि गलत हुन्छ, गलत भाष्य हुन्छ। त्यो कारणले गर्दाखेरि पीडितहरूले खोजेको के हो भन्नुहुन्छ भने तीवटा दलका नेताहरूले पनि एउटा विश्वास गरेका र पीडितलाई पनि विश्वास गर्ने खालका व्यक्तिहरू चयन गरिदेऊ। यदि त्यो एप्लिकेन्टहरू जुन निवेदनहरू परे त्यो निवेदनमा ती व्यक्ति छैन भने बाहिरबाट भए पनि खोजेर भए पनि, किनभने यो त खोज समिति हो नि त, होइन?
सर्च कमिटी नै हो नि।
अब अङ्ग्रेजीमा त सक्छ, यहाँ त सिफारिस भन्यो, तर यहाँ चाहिँ राज्यले जे भन्यो अथवा सरकारले जे भन्यो त्यही मात्रै सिफारिस गर्ने समितिको रूपमा यसलाई बुझ्यो कि।
त्यो कारणले गर्दाखेरि यो प्रक्रिया चाहिँ
त्यो बुझाइ 100% सही नै हो त पीडितको र तपाईँहरूको बुझाइ?
कुन बुझाइ त्यो राज्यको
यो राज्यले मनसाय राखेरै गरौँ भन्ने बुझाइ चाहिँ 100% हो त?
हो होइन, त्यो त्यही नै देखियो। किनभने अहिले गभर्नरको जुन इस्यु छ नि, गभर्नरको इस्युबाट पनि त त्यो त देखिया छ नि। भनेपछि सरकारले बनाउने सिफारिस समिति चाहिँ सरकार नियन्त्रित, सरकारद्वारा तपाईँको निर्देशित समितिहरू भएका थिए, भए र भइरहेका छन् र सत्य र बेपत्ता समिति छानबिन आयोगलाई पनि त्यस्तै समिति बनायो भन्ने निष्कर्ष नै हो।
त्यसले काम गर्दैन, खारेज हुनुपर्छ।
यसले काम गर्दैन। यो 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 खारेज सरकारलाई 2 महिनाको समय दियो है, 2 महिना त सरकारले मागेको समय हो अथवा प्रधानमन्त्रीले मागेको समय हो।
खारेज गरिदिनै सके होइन, पीडितहरूले खारेज गरिदिने, तपाईँले खारेज दिने चाहिँ हो। त्यसो भए दिने चाहिँ हो 2 महिना। काम गर्न सहयोग गर्ने नगर्ने त अब
काम गर्न सहयोगको भन्ने कुरा चाहिँ तपाईँको यो आयोग नै कसरी प्रस्तुत हुन्छ, तपाईँको योभन्दा अगाडिको आयोग भन्नुहुन्छ भने
तपाईँहरूको सोचलाई फेल बनाएर यो आयोगले सही ट्र्याकमा फेरि जान पनि सक्दैन।
गऱ्यो भने त पूर्ण रूपमा सहयोग गर्ने नै कुरै भएन। पीडितहरूलाई विश्वासमा लिएर हामीले चाहेको त्यही हो नि, यत्रो अविश्वासको बिचमा पीडितलाई विश्वासमा लिएर यी दुवै आयोग अगाडि बढ्छ भने त यो त सक्षम आयोग भयो नि त, होइन? सरकारले विश्वास दिलाउन सकेन तर यी आयोगले त विश्वास दिलाउन सके नि भन्ने कुरा जुन स्थापित भयो भने त यो त ठुलो कुरा हो। त्योभन्दा हामी पनि तपाईँको सहयोग गर्छौँ, अन्तर्राष्ट्रिय समुदायले पनि सहयोग गर्छ, सरकारले त गर्ने त भइ नै हाल्यो। तर यसले चाहिँ यो त्यो विश्वास दिलाउन सक्नु पर्यो।
अब यो आयोगले अथवा अब यो सङ्क्रमणकालीन न्याय चाहिँ कहिलेसम्ममा टुङ्गो पुग्ने र कहिलेसम्म कसरी पीडितहरूले न्याय पाउने? पीडितको न्याय भन्ने शब्दलाई अलिकति डिस्क्राइब गरेर बोल्नुहोस् त, कस्तो न्याय हो अब?
अब कस्तो न्याय हो भन्नुहुन्छ भने अब यो हामीले खोजेको त सङ्क्रमणकालीन न्यायलाई चाहिँ हाम्रो मुलुकभित्रै यसलाई टुङ्गियोस्, टुङ्ग्याइयोस्, होइन? यहीँकै राज्य संयन्त्रले नै बनाएका आयोगहरूबाटै यो टुङ्गियोस् भन्ने कुराहरू हो। उहाँहरूले यसरी नै छलकपट गरेर, होइन, छलकपटै भन्छु म, र विश्वासघात गरेर, होइन, छलकपट मात्रै होइन, विश्वासघात गरेर र पीडितलाई, तपाईँको राज्यको दायित्व हो पीडितलाई चाहिँ मुख्य रूपमा सेन्टरमा राखेर चाहिँ मुलुकको चाहिँ हरेक पीडितहरूलाई चाहिँ न्याय दिलाउने त्यो राज्यको दायित्व हो। ऊ त्यसबाट पन्चिसकेपछि, ऊ अनिच्छुक भएपछि, उसले पीडितलाई न्याय दिन अनिच्छा व्यक्त गरिसकेपछि र राज्य संयन्त्रहरू पनि असक्षम भएपछि, तपाईँको तिन तिनचोटि भयो नि त यो आयोग बनेको पनि, यी राज्य संयन्त्र पनि असक्षम भएपछि तपाईँको अन्तर्राष्ट्रिय रूपमै यसलाई गम्भीर रूपमै हेरिन्छ।
अब के अन्तर्राष्ट्रियकरण गर्ने यसलाई?
अन्तर्राष्ट्रियकरण त हाम्रो यो सङ्क्रमणकालीन न्याय कुरा त अन्तर्राष्ट्रियकरण त भइ नै सकेको छ, होइन?
होइन, मुद्दा नै लिएर मुद्दा नै इस्टाब्लिस गर्नेतिर
होइन, त्यही त। अब त्यो मुद्दा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा गइ नै सकेको छ। त्यही आधारमा तपाईँको कुमार लामा पनि पक्राउ परेकै हुन्। संयुक्त राष्ट्र सङ्घको तपाईँको मानवाधिकार समिति मुद्दाहरू धेरै छन्।
ठिक छ। अब त्यसमा मैले न्याय थोरै समय बाँकी छ।
तर
न्याय भने चाहिँ अब के आर्थिक परिपूरण कि साँच्चै हिजो अन्याय गर्नेलाई जेल हालेपछि मात्रै न्याय? यो दुईटा कुरा जटिल छ। अब हेर्नुहोस्, अब यसलाई चाहिँ कसरी जाने भन्ने कुरामा चाहिँ के सोच्नु भएको छ तपाईँहरूले?
अब न्यायको कुरा कस्तो हुन्छ भने अथवा परिपूर्ण कुरा कस्तो हुन्छ भने यो सङ्क्रमणकालीन न्यायको यो प्रक्रिया भनेको चाहिँ सबैभन्दा पुरा चाहिँ पहिलो कुरा चाहिँ सत्य स्थापित गर्नु हो, होइन? जब कि यी दुईटा आयोगहरूले यो पहिलाको ऐनले पनि सत्य नखोज त भनेको थियो नि त, सत्य स्थापित गर भनेर त उसले त म्यान्डेटै दिएको थियो। तर सबभन्दा पहिलो काम चाहिँ सत्य स्थापित गर्नु हो। वास्तवमा के भएको थियो हिजो, त्यो पीडितलाई चाहिँ किन त्यस्तो गरियो, होइन, अथवा तिनको प्रियजनहरूलाई किन त्यस्तो अवस्थामा पुरा गरियो भनेर त्यो सत्य स्थापित गरेर पीडितहरूको पहिचान गर्ने, पीडकहरूको पहिचान गर्ने। पीडकहरूको पहिचान भएपछि उनीहरूको अपराध कस्तो किसिमको अपराध हो, गम्भीर किसिमको अपराध हो कि अथवा क्षमा गर्ने खालको अपराध हो कि, अथवा उनीहरूले चाहिँ यो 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 उनीहरूको केन्द्रीय नीति अनुसार, पोलिसी अनुसार गरिएका अपराध हुन् कि, त्यसमा चाहिँ को को तानिन्छन्, को को जिम्मेवार छन् भनेर चाहिँ सत्य तथ्य चाहिँ स्थापित गर्ने। सत्य तथ्य स्थापित गरेर चाहिँ जस्तै यदि गम्भीर किसिमका अपराधहरू हुन्छन् या क्षम्य नहुने खालका अपराधहरू छन् भने उनीहरूलाई चाहिँ यो आपराधिक काम गर्ने व्यक्तिहरू यी व्यक्तिहरू हुन् भनेर राज्यलाई सिफारिस गर्ने, यो यसको चाहिँ अभियोजन गर्नको लागि सिफारिस गर्ने र त्यही आधारमा चाहिँ यो कस्तो किसिमको अपराध हो, पीडितलाई कस्तो किसिमको परिपूरणहरू र क्षतिपूर्तिहरू दिनुपर्छ भनेर पनि त्यो गर्ने हो।
यता परिपूरणले बढी कन्सर्न हुने कि न्याय फौजदारी अदालतमै लिएर हजुरले भने जस्तो गम्भीरमा है, म अरू कुरामा त निरूपण होला, अब के गर्ने, त्यहाँनिर जटिलता आउँछ नि।
जटिल त आउँदैन, त्यो त अटोमेटिकली सँगसँगै जाने कुरा हो। तपाईँ हामीलाई चाहिँ होइन होइन होइन, त्यो कुरा हुँदै होइन तपाईँको, किनभने यो दुवै कुरा भनेर साथसाथै सत्य उजागर भएपछि सबै कुरा निक्लिन्छ नि त होइन।
नेताहरूले त्यहीँ कन्सर्न राखेका छन् नि, यहाँ जेल हाल्न पाइँदैन भनेका छन् नि।
पीडित कति अन्याय परेको छ भन्ने कुरा निक्लिन्छ, उसलाई कस्तो परिपूरण दिनुपर्छ भन्ने कुरा निक्लिन्छ र त्यसमा चाहिँ दोषीलाई कस्तो किसिमको सजाय दिनुपर्छ भन्ने कुरा पनि स्थापित भइहाल्छ नि
उनीहरू 63 मङ्सिर 5 मा पुग्छन् कि त्यो विस्तृत शान्ति सम्झौता यसका लागि थिएन भन्छन् कि औलो ठाडो, विशेष गरी माओवादी केन्द्रका नेताहरूले बोलेको सुनेको छु मैले यसरी।
होइन। त्यो उहाँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँको यो लोकप्रिय सञ्चार माध्यमद्वारा चाहिँ जसले त्यो कुरा भन्नुभएको छ उहाँहरूले के बुझ्नु पर्यो भने यो विस्तृत शान्ति सम्झौताले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मूल्य मान्यता, मानवाधिकारका अन्तर्राष्ट्रिय मूल्य मान्यता, मानवाधिकारको विश्वव्यापी घोषणापत्र र अन्तर्राष्ट्रिय मानवीय कानुन र सिद्धान्तलाई आत्मसात गरेर यो विस्तृत शान्ति सम्झौता लागू गरिया छ र सङ्क्रमणकालीन न्यायमा पनि सत्य आयोगमा पनि त्यही नै लागू हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ कि।
त्यति हस् हस्, आजको लागि समय सक्यो। यो विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ Jeevanji.
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।